नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत गर्छु। म रञ्जिता पोखरेल। विचार नमिलेपछि भारतको पश्चिम बंगाल राज्यमा एक दम्पतिले आफ्नो 10 वर्ष लामो वैवाहिक जीवन अन्त्य गर्न चाहेको खबर हालै सार्वजनिक भएको छ। सुजाता मण्डल खानले बीजेपी छोडेर तृणमूल कांग्रेस पार्टी रोजेपछि उनका पति भारतीय जनता पार्टीका सांसद सौमित्र खानले सम्बन्ध विच्छेद गर्न चाहेको सूचना पठाएका छन्। यसरी राजनीतिक विचार नमिल्दा र आफ्नो दलप्रतिको निष्ठाका लागि यो जोडीले एक दशक लामो वैवाहिक जीवन नै दाउमा लगायो। यो पार्टी विभाजन र विचार नमिल्दाको असर कहाँ कुन स्तरसम्म पर्दछ भन्ने एउटा उदाहरण हो। यता हाम्रो देशका एकै राजनैतिक दल भए तापनि नेताहरूको निष्ठा, विचार, सिद्धान्त, व्यवहार सबै फरक मात्र होइन, ठिक विपरीत देखिन्छ। नेताहरूको निष्ठा पनि फरक फरक हुँदा तत्तत दलले फस्टाउन पाएको छैन नै, देशले पनि राजनीतिको फलभन्दा काँडा धेरै खेप्नु परेको छ, जसको सबैभन्दा ठूलो प्रमाण वा ज्वलन्त उदाहरण हो सत्तारूढ नेकपा, जो राजनीतिक रूपमा त विभाजन भइसकेको छ। यसको आन्तरिक किचलोले सिंगो मुलुकलाई नकारात्मक प्रभाव पर्यो। दुई फरक विचार सिद्धान्तका लागि भारतमा श्रीमान श्रीमती अलगिए। यहाँ एकै पार्टी, एकै विचार, एकै सिद्धान्त हुँदा पनि नेताहरू मिल्न सकिरहेका छैनन्। फलत आज देशकै व्यवस्था उलट पुलट हुँदैछ। यो रोग एउटा मात्र दलको होइन, प्राय सबै सबै दलमा हालत उस्तै छ। प्रजातन्त्रको लामो इतिहास बोकेको नेपाली कांग्रेस, जो यति बेला प्रमुख प्रतिपक्षी दल हो, देश अहिले संक्रमणकालीन अवस्थाबाट गुज्रिरहेको छ। जनताले सरकारले गरेको गलत काम वा गलत निर्णयको खबरदारी गर्नु, त्यसका लागि खुट्टा नकमाउनु, लोभ लाभमा नफसी देश र जनताको पक्षमा उभिनु र छाया सरकार बनाएर सशक्त खबरदारी गर्नु भनेर चुनेर पठाएको दल कांग्रेस आफै दोधारमा परेको देखिन्छ। संसद विघटनको विरोधमा यही 13 गते देशभर विरोध प्रदर्शन गर्ने निर्णय त गरेको छ, तर यो निर्णयमा पुग्न कांग्रेसभित्रै भित्री मेल भने देखिएको छैन। संसद विघटनको विरोधको निर्णयमा पुग्नका लागि पार्टी सभापति शेरबहादुर देउवा र उनी पक्षधर नेताहरू प्रतिनिधि सभा विघटन विरुद्धको रिट सर्वोच्च अदालतमा विचाराधीन रहेको र सार्वजनिक भएपछि आन्दोलनमा जानुपर्ने पक्षमा रहे। उनको यो पर्ख र हेरको रणनीतिमा ओली सरकारसँगको उनको नजिकको सम्बन्ध रहेको कांग्रेस जनले लख काटे। वरिष्ठ नेता रामचन्द्र पौडेल र नेता कृष्णप्रसाद सिटौला पक्षका नेताहरू भने अदालत र निर्वाचन आयोगलाई पर्खेर बस्न नहुने भन्दै आन्दोलनको कार्यक्रम चाँडो घोषणा गरेर सडकमा जानुपर्ने पक्षमा रहे। यसरी अन्य सदस्यहरूको मन बुझाउनका लागि भए पनि आन्दोलनमा जान देउवा राजी भएका छन्। एक अन्तर्वार्तामा प्रधानमन्त्री केपी शर्मा ओलीले जसरी कांग्रेसको साइकोलोजीबारे जिकिर गर्दै घोषित चुनाव नेपाली कांग्रेसका लागि अवसर हो भन्ने अभिव्यक्ति दिए, यसले पनि कांग्रेस सभापतिसँग ओलीको राजनीतिक साँठगाँठ इंकित गर्छ। यससँगै प्रश्न उठेको छ, के प्रधानमन्त्री ओलीका अभिव्यक्तिले नेपाली कांग्रेसका लागि दिशानिर्देश गरिरहेको हो? यसअघि पनि ओली र देउवा बीचका रात्रिकालीन भेटघाटका विषय निकै बहसमा आएकै हुन्। यहाँनिर कुरा उठ्छ, यदि कांग्रेसले ओली सरकारले घोषणा गरेको निर्वाचनलाई स्वीकार गरेको हो भने संविधान विघटनलाई पनि स्वीकारै गरेको हो त? यसको जवाफ यति बेला प्रमुख प्रतिपक्षी दल र विशेष गरी शेरबहादुर देउवाबाट कांग्रेस कार्यकर्ता तथा नेपाली जनताले जान्न चाहेका छन्। कांग्रेस केन्द्रीय समिति बैठक मंगलबारदेखि जारी छ। प्रतिनिधि सभा विघटनपछि नेपाली कांग्रेसले आकस्मिक रूपमा त्यसबारे आधिकारिक धारणा तय गर्न केन्द्रीय समिति बैठक बोलाएको हो। नेकपाको फुटपछिको राजनैतिक घटनाक्रम कुन दिशामा जान्छ प्रमुख प्रतिपक्षी दलको बैठकले गर्ने निर्णयमा भर पर्ने देखिन्छ। तर कांग्रेसभित्रै किचलो छ। संसद विघटन पश्चात सार्वजनिक भएको संवैधानिक आयोगहरूमा नियुक्तिबारे कांग्रेसको मिलोमतोको सवाल उठिरहेको छ। त्यसमा जनतालाई स्पष्ट पार्नुपर्ने पौडेल र सिटौला पक्षीय नेताहरूले बताउँदै आएका छन्। यसैगरी संसद विघटन विरुद्ध कांग्रेसले मोर्चा सम्हाल्नुपर्ने एक थरी कांग्रेस जनको धारणा छ भने अर्का थरी अहिलेको राजनीतिक अवस्थालाई आफ्नो अनुकूलमा ढाल्न सक्रिय छन्। जारी बैठकको सुरुमै केही केन्द्रीय सदस्यहरूले ओलीको कदमलाई अवसरका रूपमा लिनुपर्ने तर्क गरिसकेका छन्। उनीहरू निर्वाचनमा जानुपर्ने मुडमा देखिएका छन्। स्वयं पार्टी सभापति शेरबहादुर देउवा यसै मुडमा देखिएका छन्। यसै निर्वाचनलाई कांग्रेसले अस्वीकार गर्दैन भनेका थिएनन् ओलीले। सायद उनले देउवा र उनको समूहको यस्तै खाले मनस्थिति बुझेको हुनुपर्छ। संसद विघटन चाहिँ असंवैधानिक अनि निर्वाचन संवैधानिक भन्ने कांग्रेसको दोधारे नीति आफैमा लज्जास्पद हुन जान्छ। कांग्रेस यहीँनिर प्रष्ट हुन आवश्यक छ। एकातिर सरकारको कदमको विरोध गर्ने अनि भित्रभित्रै निर्वाचनको तयारी कांग्रेस जुटिरहेको पनि आन्दोलनका स्वरूपले समेत थप प्रस्ट्याउँछ। कांग्रेसले मंसिर 13 गते संसद विघटन विरुद्ध देशैभर आन्दोलन गर्ने निर्णय गरेको छ। प्रधानमन्त्रीको संसद विघटन गर्ने कदम असंवैधानिक एवं अलोकतान्त्रिक भएको निष्कर्षसहित कांग्रेसले देशभरकै 77 जिल्लामा होइन कि 165 वटै निर्वाचन क्षेत्रमा विरोध कार्यक्रम गर्ने निर्णय गर्नुले उसको निर्वाचनको तयारीलाई अघि बढाएको भनेर बुझ्न कठिन पर्दैन। संविधानमाथि फरक मत राख्ने जसपा 5 दिने विरोध कार्यक्रमसहित बुधबारबाट सडकमा ओर्लिएको छ। तर आफ्नो नेतृत्वमा संविधान जारी भएको दावी गर्ने प्रमुख प्रतिपक्षी दल कांग्रेस भने संविधानमाथि गम्भीर आक्रमण भएको ठहर गरेर पनि विरोध गर्ने कि नगर्ने भन्ने विवादमा फस्यो र दबावपछि आन्दोलनको मिति तय गर्यो। वरिष्ठ नेता रामचन्द्र पौडेल लगायतका नेताहरू सडक संघर्षको पक्षमा छन्। देउवाका पछिल्ला गतिविधि बुझेरै हुनुपर्छ। पौडेलले संसद विघटन लगतै कांग्रेस सत्ताको लोभमा पर्न नहुने धारणा राखेका थिए। जसरी संवैधानिक आयोगहरूमा देउवा नजिकका व्यक्तिहरूको नाम सिफारिस गर्यो, त्यहीबाट जनता मात्र होइन कांग्रेसभित्रै पनि देउवामाथि प्रश्न उठिरहेको छ। विवादकै बीच देउवाले सर्वोच्च अदालत र निर्वाचन आयोगको निर्णय पर्खिएर मात्र विरोधको कार्यक्रम ल्याउनु पर्ने मत राखेपछि बुधबारको बैठकमा नजिकै बसेका देउवा पौडेलबीच घोचपेच भइरह्यो। बुधबार देउवा पौडेलको घोचपेचलाई लिएर दुई पक्षका अरू नेताहरूका बीचमा समेत चर्काचर्की भएको थियो। प्रजातान्त्रिक दल हो, विचारको स्वतन्त्रता रहन्छ नै, तर एउटै विचार र नीति अख्तियार गर्न नसकेपछि भने कांग्रेस नेतृत्वमाथि प्रश्नहरू उठ्ने गर्छन्। संविधानले परिकल्पना गरे भन्दा बाहिर गएर प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरेपछि सबै विघटित संसदमा रहेका दलहरू आन्दोलनको बलमा पनि संसद पुनर्स्थापना गर्ने एजेन्डा तय गर्दा कांग्रेसले किन एकजुट भएर आफ्नो धारणा बनाउन सकेन? के यो कुनै मत बाझिनुपर्ने विषय थियो? सरकारको असंवैधानिक कदमलाई सत्ताको अवसरका रूपमा लिने कि गलत कदम भनी सच्याउने वा सच्याउन लगाउने वा प्रतिवाद गर्ने विषय हो यो? के देउवा वा उनी पक्षका नेताहरूले एकै स्वरमा निर्वाचनको तयारी गर्नुपर्ने बताएको कुरा यति बेलाको अवस्थामा जायज हो? यति बेलाको परिस्थिति र राजनीतिक दुर्घटनाको अवस्थामा प्रमुख प्रतिपक्षी दलबाट नेपाली जनताले कस्तो अपेक्षा राखेका छन्, त्यसलाई बुझ्न जरुरी छ कि छैन? कांग्रेसले लोकतन्त्र संविधानको रक्षा गर्ने कि चुनावको लोभमा आफ्नो विचार सिद्धान्त मार्ग नै बिर्सिने? सरकारको असंवैधानिक भनिएको सर्वोच्चमा विचाराधीन संसद विघटनको कदमको विरोध गर्न र त्यसका लागि एकमत हुन पनि कांग्रेस दुई चिरामा विभक्त बनेको छ। आजै जारी केन्द्रीय कमिटिको बैठकका बीच नै वरिष्ठ नेता रामचन्द्र पौडेलले आफ्नो पक्षका नेताहरूको छुट्टै भेला बोलाए। भेलामा सडक आन्दोलनमा जानुपर्ने पक्षमा रहेका नेताहरू उपस्थित थिए। पूर्व महामन्त्री प्रकाशमान सिंह, केन्द्रीय सदस्य गगन थापा लगायतका नेताहरू भेलामा सहभागी थिए। आन्दोलनमा जान सभापति देउवालाई दबाब दिन पौडेलले भेला गराए। यद्यपि यसले काम भने गरेको छ। दबावकै बलमा आजको बैठकमा एक दिने सडक आन्दोलन गर्ने निर्णय नेपाली कांग्रेसले गरेको छ। तर यो सरकार विरुद्धको दबाव हो वा निर्वाचनको तयारी, यो भने जनताले बुझ्न जरुरी छ। कांग्रेस सभापतिको निर्वाचन आयोग र सर्वोच्चको निर्णय पर्खिने अभिव्यक्तिमा के रहस्य लुकेको छ? यसले अवसरवादी प्रतिपक्षी उजागर गर्छ कि गर्दैन? के संसद विघटनको दोष सरकारलाई नदिने योजनामा छन् त प्रतिपक्षी दलका नेता देउवा? यसमा तपाईको प्रतिक्रिया के छ व्यक्त गर्नुहोला। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गर्नुहोस्, फेसबुक पेज लाइक गर्नुहोस्। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर पनि हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।